कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड। म पार्टी अध्यक्ष मात्रै होइन, के बलिदान गर्न पर्छ म तयार छु। आजै म तपाईहरुको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो। हामीलाई अध्यक्ष पद, कार्यकारी यो धेरै सानो कुरा भइसक्यो।
Hardik IVF and Fertility Center,
where miracles come to life.
मैले यिनै कुरा विचार गरेर नै केन्द्रीय समितिलाई आयोजक समितिमा, अध्यक्षलाई संयोजक र अधिवेशनसम्म जाँदा जे परिवर्तन गर्नुपर्छ जस्तोसुकै त्याग गर्न म तयार छु, मैले भनिराखेको छु। र म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग अपिल गर्न चाहन्छु। मैले भन्ने तेस्रो कुरा यो छ। र अन्तिममा हामी कोही निराश हुनुपर्ने अवस्था छैन। हामीले निकै ठुलो सङ्घर्ष र बलिदान गर्दै यहाँसम्म आइपुगेका छौँ। जेनजी युवाहरूले 23 गतेको आन्दोलन मार्फत राजनीतिमा आफ्नो उपस्थिति दर्ज गरेका छन्। मैले भने ती हाम्रा उत्तराधिकारी हुन्, अरूका होइनन्। क्रान्तिकारीका उत्तराधिकारी हुन् जेनजी युवाहरू। अरूले धेरै लोलोपोतो नगरे हुन्छ। हामी हिजोका क्रान्तिकारी, प्रतिक्रियावादीद्वारा आतंककारी भनिएका हामी, तपाईँ जेनजी युवाहरू आजका क्रान्तिकारी, अहिले पनि प्रतिक्रियावादीले तपाईँलाई पनि आतंककारीकै दर्जामा राख्न चाहेका छन्। आउनु सबै क्रान्तिकारी एक भएर यो देशलाई अझ उन्नत समुन्नत बनाउने सङ्कल्प गरौँ। म फेरि पनि अपिल गर्न चाहन्छु सबै युवाहरूलाई, आउनुहोस्, सँगै बसेर छलफल गरौँ र यो देशलाई निकास दिने उपायबारे चर्चा गरौँ। तपाईहरूले हासिल गरेको टेक्निकल क्षमता र हामीले दशकौँ लगाएर हासिल गरेको विचारको क्षमतालाई एक ठाउँमा केन्द्रित गरियो भने दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्ने छैन। हामी जित्छौँ, हामीले जित्नै पर्छ। यही अपिल गर्दै र फेरि पनि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।